जसले जित्छ यो त्यसको है। के गरे?
यो मेरै त होला।
I am Superman.
Superman होइन, भारसे हो तिमी।
Hello guys, welcome back to my new another vlog. के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ? I hope हामी पनि सन्चै आरामै छौँ। भिडियोलाई सुरु गर्नुभन्दा पहिला च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आज चाहिँ हामी कस्तो मध्य गेम खेल्दैछौँ भनिसकेपछि हामीले चाहिँ चटपटे च्यालेन्ज गर्दैछौँ है। हामीले चाहिँ यो प्याजहरू यो सबै पहिला नै काटेर रेडी गरिसकेको छौँ। यो चाहिँ अम्चुर अनि त्यसपछि नुन खुर्सानी मोलेर गराएको झोल हो। हामीसँग चाहिँ एउटा पिरो चाउचाउ, एउटा नपिरो चाउचाउ अनि एउटा प्याकेट भुजा छ। यो सबैलाई मिक्स गरेर हामीले चाहिँ आज चटपटे बनाउँछौँ है। सो अनि यो चटपटे च्यालेन्ज चाहिँ जसले पहिला जित्छ, हामी दुईजना मध्ये जसले पहिला खाइसक्छ त्यसको लागि चाहिँ यो 200 रुपियाँ प्राइज पनि छ है। यो 200 रुपियाँ प्राइज पनि छ, जसले जित्छ यो त्यसको है। ल अब चाहिँ म चटपटे बनाउन सुरु गर्छु। यो त यही भुजाले नै एक डेप्ची भइसक्यो गाइस है। अब म चाहिँ चाउचाउ हाल्छु। यो भयो एउटा, अनि
कुन चाउचाउ यो?
यो नपिरो चाउचाउ। नपिरो चाउचाउ, पिरो चाउचाउ हालिसकेँ।
पिरो चाउचाउ गराइसक्यो?
अब यो हाल्छु मैले, अनि त्यसपछि यो हाल्छु है मैले।
पहिला प्याज हाल न।
नै यो हालेर मोलेपछि सहिलो हुन्छ कि।
ल,
यो चाहिँ एकदमै पिरो छ है, अम्चुर अनि त्यसपछि खुर्सानी नुन सब मोलेको छ यसमा चाहिँ। अब यो चाहिँ मैले हाल्छु, अनि त्यसपछि मैले प्याज हाल्छु, अनि त्यसपछि मैले नुन हाल्छु। अब यो एकदम पिरो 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 हुनेवाला छ, खान सकिन्छ कि सकिन्न है।
पिरो चाउचाउको यो हो नि नुन।
मैले चाहिँ धेरै पिरो खान सक्दैन।
त्यो फेरि नपिरो चाउचाउको हो नि।
हजुर हो, खुल्दैन त यो त,
खुल्छ,
खुल्दैन के, लर्कीको हात।
लर्किन्न। हुन्छ हुन्छ। दाँतले किडिक्क पार न अङ्न त चटपटे त दाँतले किडिक्क पार्यो।
अब मैले यसलाई मोलेर ट्याक्क बनाउँछु है।
त्यो घिउ पनि हाल क्या?
नै
घिउ नहाल्ने? त्यो के हो, खुर्सानी?
खुर्सानी खुर्सानी हात त अझै गाह्रो पर्छ। अब चाहिँ मैले मोलिसक्नु लाग्छ है यहाँ। अब हामीले यो बनाएर चट्ट मैले खुर्सानी भयो त्यहाँ खानिदिन्छु, खुर्सानी भरि मैले खान्छु। अब चटपटी चाहिँ रेडी भइसक्यो है। अब पहिला चाहिँ मैले यो कागजहरू आगो बाल्नुहुन्छ कि, हामी त आगोमा पकाउँछौँ होइन, हजुरहरू त अब ग्यासमा पकाउनुहुन्छ होला। यो चाहिँ आगो बाल्नुहुन्छ, म चाहिँ यसलाई ट्याक्क पारेर साइडमा राख्छु है। अब चाहिँ मैले पहिला नानी बाबु र हजुरआमा हुनुहुन्छ नि त, पहिला उहाँहरूको लागि ट्याक्क उहाँहरूलाई दिन्छु, अनि त्यसपछि चाहिँ म बुढोलाई बोलाउँछु है। अब नानी बाबुलाई राखिदिन्छु। नानी बाबु नानी अब हजुरआमा उता हुनुहुन्छ, नानी चाहिँ खै कता जानुभएको छ, बाबु चाहिँ यहीँ हुनुहुन्छ है। अब म यहाँ राख्दैछु। यो चाहिँ अब नानी बाबु अनि हजुरआमाको लागि हो है। अब चाहिँ हामीलाई हाल्छु है मैले, म हालिसकेर बल्ल उहाँलाई बोलाउँछु। अब धेरै खान सकिन्न, हल्का हल्का बनाउनुपर्छ, पिरो छ फेरि है। डह्रो होला है आज, आज डह्रो होला जस्तो छ। चटपटे पनि रेडी भइसक्यो। अब चाहिँ मैले अब बुढोलाई बोलाउँछु है, हालेर पनि सकिसक्यो। ल सक्यो है, हालेर सक्यो। अब मैले चाहिँ बुढोलाई बोलाउँछु है। ए बुढो आउनु,
आए के हो चटपटे?
बस्नु।
ओ my God,
किन पहिले त्यस्तो गरेको?
के गरे अहिले त्यस्तो गर्नु पाइने के त, मैले छिटो खाइसकेँ।
यो मेरै त होला र मैले छिटो खाइसक्छु। ल कस्तो सुरु गर्ने के हो? पानी खाने पाउने हो नि पहिले, पहिले पानी खाने, पहिले त खानु पाइन्छ नि।
अँ नपाउने हो। अँ चाउमिन चाहिँ मैले खाएको। हजुरआमा दिए क्या
यो मेरो 100% मेरो हो। सो
अब एउटा आउने मैले
ल जसले छिटो खाइसकेको छ त्यहीको यो 200 रुपियाँ नि।
अहिले मैले भन्छु रेडी 1 2 3 गो।
यो
कस्तो पैसाको पछि लाग्यो हो।
दक्षिणमा क्या, त्यहाँ दक्षिणमा रेडी गो। ल
भयो सुरु है अब।
सुरु।
1 2 3 गो। पहिले त्यस्तो गर्न पाइन्न के।
अब गो भनेको पायो 200 रुपियाँ।
मेरो
लास्टै सही बन्यो खाबर त। अहिलेसम्म सब चटपट बनाएको सबभन्दा बेस्ट अहिले लाग्यो। छिटो खानु मिठो हुन्छ यार, ढिलो खानु मिठो हुन्छ।
200 रुपियाँ मेरो हो नि त, त्यही भएर खाइरहेको।
तिमी त आफ्नो हो।
कोही बात त्यो पैसा मैले बसी फ्रुटी खान्छु।
मैले यो खाएर दारू खान्छु
ए
भन्ने खानु आइरहेको छु फेरि। बराबर खाएपछि तिम्रो 100 रुपियाँ मेरो 100 रुपियाँ नि, 50-50 राखौँ अहिलेको लागि।
गर्न पाइन्न है, खतम लाग्यो।
हिजो करेला खाएको गर्दै अलिकति बाधा पऱ्यो होला। चाउमिन। के हो त चाउमिनको? अर्को जिब्रो जित्नु
त्यस्तो लोभी हुन नि अरे।
पुरै यहाँ खाली गरिदियो तिमी त, देऊ न अलिकति। मेरो हो यो पैसा। अर्को कहाँ गयो? पेट भर्को। 200 रुपियाँ सारी भयो नि मैले। आमै भिगाउनु लाग्यो त्यही भएर।
यति फास्ट खाएको
म त ढिलो खान्छु।
छु।
मलाई रोज्नु दिएन नि,
तपाईँले त्यो उचाल्दा
मैले रोजेँ भने त्यहाँ धेर छ जस्तो लाग्यो। मैले ढिलो खान्छु, ढिलो रोज्नु परेको रहेछ यार।
मान्छेले धेरै खानु के चटपटी खाएर।
एउटा सिटा राख्न पाइने है थालमा, फेरि एउटा सिटा चिल्लै पार्नु पर्ने जस्तो। अब अलरेडी मैले पैसा सामान गएको छु होइन, एउटा सिटा आउनु भएन एउटा फेरि। ओइ मुली, ओइ बराबर बराबर कहाँ हुन्छ? यहाँ सिटा भेटाएँ मैले, यो सिटा, यो सिटा।
मेरो पैसा
100 रुपियाँ बराबर भेट। कहाँ त्यो सिका?
मेरो पैसा, मेरो पैसा।
लु 100 रुपियाँ बराबर भयो क्या, बराबर भएको मुली। हे
ए लुक्यो। अब पनि खान पाइन्छ है। नानीको यो पागल कहीँका।
नानीको 100 रुपियाँ पाउनु
मेरो।
ए म जानु तिमी झल्टी गऱ्यो है। जित्यो तिमीले।
म यस्तो चिजमा बहुत खाएँ।
अलिअलि रोयाको देव चाहिँ चाट्न पनि दिएनौ फेरि।
I am Superman.
Superman होइन, भारसे हो तिमी।
मैले भरु हेर्नु, मैले मासु खान्न, कति मेहनत गरेर सुत्नु सुत्नु खान्छु नि म त। चटपटे पानीपुरी चाउमिन सब खाइदिन्छु। खास भएको छु। अस्ति नै यहाँ मलाई हरायो, त्यो बेला म बहुत ट्यालेन्ट भएको खानालाई चिल्लै भयो गाइज। कस्तो लाग्यो?
आफू एक्लै खाएर।
बुढीले बनाएको चटपटे कस्तो लाग्यो?
ए वान छ चटपटे त।
अब चटपटे पसल खोलेंगे हम। सो मलाई चाहिँ पिरो भए पनि अझै मिठो लागिरहेछ। पानी पनि हम खाते।
पानी मात्र जे पनि यिनले खाएर यार, मैले के खाने यार, त्यसै पातलो भएको छु म। आफू त आफू यार, आफू खान पाएर भुट्टाएर पातलो भयो, म चाहिँ खान नपाएर।
सो मैले भुट्टा के हो चटपट खाना खाँदै फाइट गर्ला नि, यति मिठो बनाएर खानिदिनु छ भुट्टा अरे किन ल्याएको? सो गाइज, यस्तै रमाइलो रमाइलो भिडियोहरू ल्याउनको लागि भ्लगहरू हामीले ल्याइरहन्छौँ। हजुरहरूको साथ सपोर्ट माया सधैँभरि यस्तै नै रहिरहोस्। यस्तै राम्रो राम्रो रमाइलो रमाइलो भिडियो हेर्नको लागि हजुरहरूले हामीलाई धेरै माया पनि गर्नुपर्छ है। बुढा के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने मेरो बुढी चाहिँ यो चटपटे चाउमिन अनि पानीपुरी यस्ता यस्ता चिज खानामा अलिकति फाइदा छन् होइन। त्यस्तो नगर न खुर्सानी।
मैले त दही दिन्छु ल।
पुछुर पोतिदिन्छु तिम्रो कपालै आउँछ। ढ्याट्ट पिरो हुन्छ क्या, आँखा नगरौ न। सो होइन, सबैजनाले एकदम धेरै सपोर्ट गर्नु पर्यो हामीलाई।
अझै एक रेप्ची खाऊँ।
अझै खाम भन्छन्। अब फेरि टोइलेट जान गाह्रो हुन्छ, अलिकति स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ, ठिक्क खानुपर्छ है। फेरि पाए जति खाने त्यो गर्नुहुन्न क्या।
अरे कति सिकाउनु भयो मलाई।
सो आजको ब्लग कस्तो लाग्यो गाइस, कमेन्ट गर्नु होला। केही कमी कमजोरी भएको भए यसो सल्लाह सुझाव तपाईँहरूले दिन सक्नुहुन्छ हामीहरूलाई, यस्तो गर भनेर हामी त्यो कुरालाई फलो गर्नेछौँ। सो अब चाहिँ हामी अर्को भ्लगमा भेटौँला। माया साथ सपोर्ट गर्ने तपाईँहरू हुनुहुन्छ, विश्वास छ तपाईँहरूले धेरै माया गर्नु पर्यो, गर्नुहुन्छ पनि।
मुखमा खाने यहाँको पिरो लाग्यो।
सो अब हामी बिदा हुन्छौँ तपाईँहरूको माझबाट गाइस।
Bye bye.
Bye bye.